दर्शकवृन्द नमस्कार। यस्ता छन् मन्त्री परिषदका बैठकका निर्णयहरू के के छन् त आउनु यसमा सम्पूर्ण जानकारी। युवा आशा र यथार्थको कसीमा बालेन शाह, परिवर्तनको प्रतीक दूरीको राजनीति। दर्शकवृन्द, ओली बस्नेतको बोलीले मधेसमा एमालेलाई ठुलो झमेला। दर्शकवृन्द, गुडिरहेको गाडीबाट सडकमा पछ्यौरी बालेन समर्थक 5 जना घाइते। दर्शकवृन्द, बालेनको क्रेज देखेर दुश्मन हेरेको हेरै बालेन शाहको अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी आखिरी कसले दियो त उजुरी, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, खैरो हिरोइनसहित नागढुङ्गाबाट एकजना पक्राउ। हेभीवेटलाई जिताउनै पर्ने दबाबमा नेकपा एमाले, हेभीवेट नहुँदा दबाबमा काङ्ग्रेस। दर्शकवृन्द, बालेनको राजनीतिक सक्रियतासँगै रवि छायामा आखिर किन यस्तो भयो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र नेपालगञ्जमा बालेनलाई भव्य स्वागतबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका पूर्व मेयर बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको निवेदक धर्मराज तिमल्सिनाले निर्वाचन आयोगमा उजुरी दिएका छन्। दर्शकवृन्द, निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, वैधिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। दर्शकवृन्द, निवेदनमा बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्या र आतङ्कवादी देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएको गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने, वैधानिक राजनीतिक दलप्रति जन घृणा फैलाउने तथा मतदाताको मानसिकता भ्रमित पार्ने खतरा रहेको निवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यस्ता गैरजिम्मेवारी अभिव्यक्तिले निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयमुक्त रूपमा सम्पन्न गर्ने संवैधानिक उद्देश्यलाई कमजोर बनाउनका साथै लोकतान्त्रिक बहसलाई नीति र विचारको तहबाट हिंसात्मक आरोप र अफवाहको तहमा झार्ने कार्य गर्दछ, निवेदनमा भनिएको छ। नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानुनले निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति तथा अपुष्ट आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरिएको स्मरण गराउँदै निवेदनमा उक्त अभिव्यक्ति तथ्यपरक छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारवाही गर्न माग गरिएको छ। यसै गरी निवेदनमा महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरेको देखिने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै सो कार्य पनि निर्वाचन आचार संहिता विपरीत भएको दावी गरिएको छ। दर्शकवृन्द, उक्त घटनाको सत्य छानबिन गरी आवश्यक कारवाही गर्न निर्वाचन आयोगसँग माग गरिएको छ। दर्शकवृन्द, यता बालेनको क्रेज देशैभरि देखिएपछि झोलेहरू रुँदै यस्तोसम्म गर्न थालेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकार नेपाल बिमा प्राधिकरण सञ्चालन समितिको अध्यक्ष पदमा काम गर्नका लागि सचिव चन्द्रकान्त पौडेललाई तोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटार सोमबार बसेको मन्त्रीमण्डल बैठकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सचिव पौडेलले अर्को व्यवस्था नभएसम्मका लागि बिमा प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने निर्णय गरेको सरकार प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। त्यस्तै बैठकले सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौँ जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनाले राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको सरकारको प्रवक्ता आचार्य अर्यालले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन जाँदा केही उम्मेद्वारले विगतमा आफ्ना पालामा भएको कैयौँ काण्डले चस्काउने गरेका छन्। त्यो मध्ये अहिले झापा 5बाट उम्मेद्वार बनेका एमाले अध्यक्ष केपी शर्मा ओली, काठमाडौँ 5बाट उम्मेद्वार बनेका ईश्वर पोखरेल र तेह्रथुम उम्मेद्वार बनेका पूर्व मन्त्री भानुभक्त ढकालले ओम्नी काण्डको प्रश्नले हैरान पार्ने गरेको छ। ढकाल स्वास्थ्य मन्त्री भएको बेला कोरोना कालमा ओम्नी कम्पनी मार्फत आयात गरिएको औषधि भ्रष्टाचार भएको आरोप लागेको थियो। यो आरोप सही वा गलत जे भए पनि चुनावमा ओली, पोखरेल र ढकालले भए भने यसको सामना गरिरहनु परेको प्रचारमा संलग्न एक एमाले कार्यकर्ताले बताएका छन्। दर्शकवृन्द, कार्यक्रम सकियो, बाँकी केही छ कि भनेर अन्तर्क्रिया अन्तरिम सोध्ने क्रममा जिज्ञासा आउने गरेको छ। त्यो तपाईँको पालामा भएको ओम्नी काण्ड चाहिँ के हो, यसको टालटुले जवाब दिएर टार्नु परेको ती नेताले बताएका छन्। सधैँ चर्चामा रहने भएका दर्जनौँ काण्डहरूमध्येको ओम्नी काण्ड एक हो। कोरोना महामारी जस्तो राष्ट्रिय सङ्कट समय स्वास्थ्य सामग्री आपूर्तिमा सधैँ ठेक्का पाइरहने कम्पनीले काम नपाएपछि सार्वजनिक भएको थियो यो काण्ड। स्वास्थ्य सामग्री हाहाकार नै भइसकेको अवस्थामा सरकारले त्यस समयमा नियमित रूपमा विभिन्न ढङ्गले स्वास्थ्य सामग्री आपूर्तिमा काम गर्नेहरूसँग छलफल गरेर नै प्रक्रिया अघि बढाएको थियो। ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्रणाली एउटाले मात्र सामग्री ल्याउन सक्ने बताएपछि ठेक्काको प्रक्रिया मार्फत काम गरिएको र उसको सम्झौता अनुसार काम नगरेपछि सम्झौता रद्द गरिएको थियो। दर्शकवृन्द, ओम्नी प्रकरण तत्कालीन प्रधानमन्त्री ओली, उपप्रधान एवं रक्षा मन्त्री पोखरेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकालले यस प्रकरण जोडेर बढी आलोचना गरिन्छ। आलोचकहरूले त्यो ओम्नी प्रकरण केवल एक कम्पनी वा एक मन्त्रालयसँग मात्र सीमित विषय नभएको भन्दै भ्रष्टाचारको उपमाको रूपमा व्याख्या गर्ने गरेका छन्। उनीहरूले ओली, पोखरेल, ढकालको सन्दर्भमा कुरा आउने बित्तिकै ओम्नीको नाम लिइरहेका छन्। दर्शक, अहिले यो ओम्नी प्रकरण तत्कालीन प्रधानमन्त्री ओली, रक्षा मन्त्री पोखरेल र स्वास्थ्य मन्त्री ढकालले आफ्नो चुनाव क्षेत्रमा चुनाव प्रचार जाँदा सर्वसाधारणको प्रश्नले चस्काइरहेको प्रत्यक्षदर्शीहरूले बताउने गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाँके राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा वरिष्ठ नेता बालेन शाहका 5 जना समर्थक गुडिरहेको गाडीबाट खसेर घाइते भएका छन्। बाँकेको नेपालगञ्ज स्थित राजा विमानस्थल पुगेका बालेनका समर्थकहरू उनलाई पछ्याउने क्रममा गाडीबाट सडकमा खसेर घाइते भएका हुन्। बालेनका समर्थकहरू नेपालगञ्ज स्थित राजा विमानस्थलबाट बाहिरिने क्रममा गाडीबाट सडकमा बजारिएका थिए। बालेन चुनावी प्रचार गर्न सोमबार नेपालगञ्ज पुगेका छन्। त्यहाँबाट उनी बर्दिया हुँदै सुदूरपश्चिम छिर्दैछन्। दर्शकवृन्द, उनलाई स्वागत गर्न पुगेका समर्थक गाडीबाट खसेर घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार गाडीमा चढेका केही व्यक्ति पछाडिको ढालाबाट भुइँमा बजारिएका थिए। तर विमानस्थलभित्रैको सडकमा गाडीको गति कम हुँदा उनीहरू सामान्य घाइते भए। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बालेन पश्चिम नेपाल यात्रामा छन्। उनले झापा 5 देखि पूर्व पहाडमा प्रचार गरेर आफू सुदूरपश्चिम हिँडेका छन्। दर्शकवृन्द, राज्यसभाका वरिष्ठ नेता पूर्व मेयर बालेन झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका उम्मेद्वार छन्। बालेनले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले अवैध लागु औषध खैरो हिरोइनसहित एकजनालाई पक्राउ गरेको छ। प्रहरी प्रभाग तथा लागु औषध नियन्त्रण ब्युरो नागढुङ्गा टोलले चन्द्रगिरी नगरपालिका 2 स्थित चेक पोइन्टमा कागतभिट्टाबाट काठमाडौँ आउँदै गरेको बा प्र 001 006 ख 7335 नम्बरको यात्रुवाहक बस जाँचका क्रममा 7 ग्राम लागु औषध खैरो हिरोइनसहित एकजनाले पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्ने सुनसरी इटहरी उपमहानगरपालिका 3 का 36 वर्षीय निरोज न्यौपाने रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले पक्राउ परेका न्यौपानेमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धनुषा 3 की एमाले उम्मेद्वार जुली कुमारी महतोले यति बेला मतदातालाई चुनावी कार्ययोजना बुझाउने सँगै स्पष्टीकरण दिँदै हिँड्नु परेको झ्याउलो पनि थपिएको छ। यो झ्याउलो महतो कारणले होइन, उनकै पार्टी अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतको बोलीले गर्दा निम्तिएको हो। दर्शकवृन्द, 8 माघ कान्तिपुर टेलिभिजन युट्युब च्यानल प्रसारित अन्तर्वार्तामा ओलीले दमक महोत्तरी धनुषाभन्दा निकै विकसित र सफा भएको भन्दै व्यङ्ग्य गरेका थिए। यो महोत्तरी धनुषा जस्तो होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर छ उनले भनेका थिए। ऊ बालेन शाह त्यस कल्चरबाट आएको मानेले यस कल्चरमा उहाँले यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ, के के गर्नुहुन्छ मलाई थाहा छैन। त्यसअघि 5 माघमा जनकपुरमा बालेन शाहको सभापछि भक्तपुरमा आयोजित कार्यक्रममा एमाले सचिव बस्नेतले शाहले मधेसिया छौरा भन्नुको साटो मधेसको छाउरा कुकुरको बच्चा भनेपछि विवादमा परेका थिए। विवादपछि बस्नेतले आत्मालोचना गरे पनि मधेस प्रदेशको एमाले उम्मेद्वारले भने खप्की खेप्नु परेको छ। जुली कुमारी महतो सचिव बस्नेत गलत भनेको भन्दै यसबाट सबै मधेसीकोले मन दुखाएको बताउँछिन्। धनुषा 4 का एमाले उम्मेद्वार रघुवीर महासेठले पनि मधेसीको विषयमा जथाभावी नबोल्न नेतृत्व दर्शकवृन्द नेतृत्वलाई सचेत गराएको बताएका छन्। अध्यक्ष र सचिव अभिव्यक्तिका कारण जुली महतो र रघुवीर महासेठले मात्र होइन, मधेसका सबै ठाउँका एमाले उम्मेद्वारहरूले स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। एमाले धनुषका नेता तथा पार्टीको विज्ञान तथा प्रविधि विभागका पूर्व सदस्य शम्भु शाह भन्छन्, अध्यक्ष र सचिव जस्तो राष्ट्रिय स्तरको नेताको सोच पनि निकै साँगुरो देखियो। उहाँहरूले आफूले देशको होइन झापा र भक्तपुरको मात्र नेता ठान्नुभयो। एमाले विरुद्ध मधेसमा ध्रुवीकरण गराउन कोसिस भइरहेको र त्यसलाई अध्यक्ष तथा सचिवको अभिव्यक्तिले मलजल गरेको शाहको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पार्टीका वरिष्ठ नेता बालेन शाह उम्मेदवारी दर्ताको दिनदेखि नै व्यस्त छन्। झापामा रहँदा उनी पूर्वका जिल्ला घुमेर काठमाडौँ फर्किए। घण्टीघरमा नगई जुवागलमा बसेर भेट्न अनि फोटो खिच्न चाहने पार्टीको उम्मेदवारहरूसँग भेटे। सोमबार उनी नेपालगञ्ज पुगिसकेका छन्। उता पार्टीका सभापति रवि लामिछाने भने माघ 6 गतेबाटै गायब छन्। उनी माघ 5 गते जनकपुरमा देखिएका थिए, जहाँ पार्टीका भावी प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह बालेन पटक पार्टीको औपचारिक मञ्च प्रयोग गरेका थिए। रविले पनि जनकपुरको मञ्चमा भाषण गरेका थिए। दर्शकवृन्द माघ 6 मा उम्मेदवारी दर्ताको दिन पनि सहकारी ठाउँमा जिल्ला अदालत पर्सामा 1 करोड धरोटी मागेपछि उनले चितवन 2 मा उम्मेदवारी समेत प्रतिनिधि सभा मार्फत दर्ता गराएका थिए। त्यो दिन उनले सामाजिक सञ्जालबाट आक्रोश पोखेका थिए। त्यस यता उनी न कुनै सार्वजनिक कार्यक्रममा देखिएका छन् न त दर्शकवृन्द पार्टीको वाट्सएप ग्रुपदेखि फेसबुकसम्म उनी गायब छन्। अदालतमा तारिक छँदैछ। उता सर्वोच्च अदालत उनको अभियोग पत्रमा रहेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अभियोग सचेन महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सुनवाई चलिरहेको छ। पार्टीको उम्मेदवार प्रचार अनि आफ्नै निर्वाचन क्षेत्र चितवन 2 मा समेत नदेखेको रवि आखिर छन् कहाँ? के उनी यही अदालत प्रक्रियामा अल्झिएका हुन् त? चौतर्फी प्रश्न उठेको छ। र दर्शकवृन्द यता राजसभाका नेता प्रमोद न्यौपानेले सभापति रवि अहिले पार्टीको आन्तरिक काममा केन्द्रीय कार्यालय व्यस्त रहेको बताएका छन्। समानुपातदेखि पछिल्लो उम्मेदवारीमा असन्तुष्ट पार्टीका केही नेताहरूसँग छलफल र पार्टीको बाचापत्र निर्माणमा रवि केन्द्रित रहेको न्यौपानेले बताएका छन्।